हेलो स्टुडेन्ट, सम्पूर्णलाई स्वागत छ है नयाँ भिडियोमा। आज यो नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ मैले अकाउन्टबाट वास्तवमा हाम्रो के के आउँछ त, कक्षा 12 को जुन हजुरको फाइनल एक्जाम चलिरहेको छ, अब तपाईलाई चाहिँ एक्जाममा के कुरा सोध्छ त, यो विशेष महत्त्वपूर्ण हुन्छ। किनभने यदि हजुरले फर्म्याट मात्र पनि हजुरले थाहा पाउन सक्नुभयो भने हजुरलाई आइडिया आउँछ कि कुन युनिट पढ्ने। अब अन्तिम अवस्थामा आइसकेको छ नि त, इक्जाम आउन त अब अहिले 2 दिन ग्याप छ मात्रै भनिसकेपछि अब तपाईले यदि आजसम्म केही हेर्नु नै भएको छैन भने सबै कभर गर्न त सक्नुहुन्न नि। तपाईलाई पास मार्क ल्याउन चाहिँ कति गर्नुपर्छ अथवा तपाईलाई ए प्लस नै ल्याउनको लागि चाहिँ कति के गर्नुपर्छ र कुन कुन च्याप्टर कसरी पढ्नुपर्छ मैले सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि यो भिडियो हेर्दै जानुहोस् अनि हजुरलाई चाहिँ यदि मनपर्छ, मैले हजुरलाई सिकाएको कुरा मनपर्छ भने हजुरले भन्नुहोला। मैले चाहिँ भोलि नयाँ नयाँ एकाउन्टका जुन इम्पोर्टेन्ट च्याप्टरको बारेमा भिडियो नै बनाएर अथवा हजुरलाई लाइभमै आएर पनि सिकाउने छु। यो चाहिँ मेरो प्रतिबद्धता नै भयो है त। ल, यति कुरा बुझिसकेपछि अब सुरु गरौँ है त। आजको भिडियो सुरु गरौँ, जहाँ अकाउन्टमा चाहिँ के के कुरा आउँछ त, इक्जाममा के के कुरा सोध्छ त भन्ने बारेमा हामीले चाहिँ सर्वप्रथम बुझ्दछौँ। ल, अब मेन कुरा म चाहिँ हाई वेटबाट लो वेटतिर गइरहेको छु, किनभने हाम्रो मार्क्स बढी लिने च्याप्टर चाहिँ कुन कुन हुन् भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। ल, अब हेर्नुहोस् त, हामीलाई 8 मार्क्सका क्वेसन 3वटा आउँछन्। 8 मार्क्सका क्वेसन हामीलाई कतिवटा आउँछन्? 3वटा आउँछन्। यो कुरा बुझ्नुभयो। अनि अब बुझ्नुहोस् कुन कुन च्याप्टरबाट आउँछन् भनेर बुझ्नु पर्यो। अब हजुरले सिम्बोलिकल्ली हजुरले फाइनेन्सियल स्टेटमेन्ट भनेर हजुरले युनिटको नाम खासै सम्झिन नसक्नुहोला, तर हजुरलाई मल्टी स्टेप भन्ने बित्तिकै टक्क दिमागमा हजुरको एउटा घन्टी बजिहाल्छ, मल्टी स्टेप। अब फेरि अरू यसमा अरमा हजुरलाई के आउँछ? एनएफआरएस आउँछ है त, एनएफआरएस। ल, अब मैले यो सिकाउँछु कि मल्टी स्टेप र एनएफआरएस। मल्टी स्टेप भनेको हजुरलाई टपिकहरू लेख्ने अनि त्यसको तल चाहिँ पार्टिकुलर्सहरू लेख्ने, टपिक लेख्ने, पार्टिकुलर्स लेख्ने, नेट प्रफिट निकाल्ने। अनि मल्टी स्टेप मात्र हजुरलाई सम्झाउनको लागि हो। यसको साथै चाहिँ ब्यालेन्स सिट पनि आउँछ, ब्यालेन्स सिट बनाउने अनि इक्वल लाइबिलिटी साइड र असेट साइड इक्वल बनाउने एउटा काम 8 मार्क्समा आउँछ। दोस्रो भनेको एनएफआरएस। अब कुन गर्ने त सम्भावना? अब धेरैले त मल्टी स्टेप नै पढ्नु भएको छ, जहाँसम्म मलाई यो कुरा त ग्यारेन्टी नै थाहा छ, र एनएफआरएस खासै पढ्नु भएको छैन। र जहाँसम्म क्वेसन लगभग अरमै आएकोले यो कुरा बरु फिक्स नै छ। हजुरले मल्टी स्टेप अहिले के पढ्नु भएको छ यो ख्याल गर्नुहोस्। यदि हजुरले मल्टी स्टेप मजाले गर्न सक्नुहुन्छ मल्टी स्टेप गर्नुहोस्, यदि एनएफआरएस मजाले गर्न सक्नुहुन्छ एनएफआरएस गर्नुहोस्, यदि दुईवटै मजाले गर्न आउँदैन भने हजुरले कमेन्ट गर्नुहोस्, त्यसपछि बल्ल हामी भोलि मजाले गर्ने सक्ने हुनेछौँ। जसको लागि मैले ट्रिक दिएर हुन्छ कि लाइभमै आएर हजुरलाई बुझाएर हुन्छ कि कसरी हुन्छ, मल्टी स्टेपमा 8 मार्क्स ल्याउने कोसिस गर्छु। यदि धेरै स्टुडेन्टहरूले चाहिँ एनएफआरएस जान्नु पर्यो भन्नुहुन्छ भने पनि म रेडी नै हो भने। अब यो कुरा यति कुरा बुझ्नु होला, 8 मार्क्समा आउँछ। सिम्पल छ कि हजुरले मल्टी स्टेपमा जुन प्रोसेस अनुसारको मार्क्स पनि पाउनुहुन्छ कि केही मार्क्सहरू त्यसबाट पनि ल्याउन सक्नुहुन्छ। र इम्पोर्टेन्ट मल्टी स्टेप गर्दै हुनुहुन्छ भने तपाईँले यस्ता यस्ता एडिसनल धेरै जसो झुक्किने भनेकै एडिसनल इन्फर्मेसनमा हो, यो कुराहरू चाहिँ भुल्नु भएन, अथवा पार्टिकुलर्स त्यो फर्मेट चाहिँ यसरी याद गर्नुपर्छ है भनेर हामीले सिक्नेछौँ। भने दोस्रो छ cash flow statement. Cash flow स्टेटमेन्टमा पनि अरमा छ, यो चाहिँ क्वेसन नै इक्जाममा अरमा आउने हो, तर यो चाहिँ अप्सनल छ। या त क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथड आउँछ या त इन्डाइरेक्ट मेथड आउँछ। अघिल्लो साल के भएको थियो भने हजुरले क्यास फ्लो स्टेटमेन्ट अथवा तपाईहरूको दादा दिदीहरूले चाहिँ डाइरेक्ट मेथड मात्रै पढ्नु भएको थियो र अन्तिममा इक्जामको सबैभन्दा अप्ठ्यारो आउँछ, के आउँछ? इन्डाइरेक्ट मेथड आउँछ, सबैजना रुँदै फर्किनु भएको थियो।
जस्तो सुकै जान्ने विद्यार्थीले पनि के गरेका थिए भने इन्डाइरेक्ट मेथड हेरेकै थिएनन् र कलेजहरूले पनि इन्डाइरेक्ट मेथड खासै पढाएको नै हामीलाई जानकारी भएन। भन्नुको अर्थ क्यास फ्लो स्टेटमेन्टमा डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड आउने सम्भावना दुवै प्रबल छ। तर भन्छु है, यस अगाडि इन्डाइरेक्ट मेथड आएको कारणले गर्दा अहिले बरु डाइरेक्ट मेथड आउन सक्ने चान्स छ। यदि तपाईँले भन्नुहुन्छ भने क्यास फ्लो स्टेटमेन्टको बारेमा, मेनली यदि केही पनि आउँदैन भने पनि यति कुरा चाहिँ याद गर्नुहोला। यति कुरा जानिसकेपछि हजुरको 5-6 मार्क्स त 100% नै हो र त्योभन्दा बढी यदि क्वेसन घुमाएन भने 8 मार्क्स, यदि क्वेसन घुमायो भने 5 मार्क्स त 100% हो भन्ने कुरा यहाँबाट क्लियर गराउन चाहन्छु। यो कसरी हेर्ने? यदि तपाईँले मेरो विगतको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, मैले बनाइसकेको छु, तर प्लेलिस्टमा चेक गर्नुहोला अथवा यो भिडियोको डिस्क्रिप्सनमा, अथवा हजुरलाई चाहिँ त्यो हेर्न गाह्रो हुन्छ भने मैले चाहिँ वान सर्ट एउटा चाहिँ या त भिडियोको माध्यमबाट या त भोलि हजुरलाई लाइभको माध्यमबाट सिकाउने चाहिँ यो कुरा पनि मैले बताउने गर्छु। हजुरले कमेन्ट चाहिँ गर्नु पर्यो र बाँकी जिज्ञासाहरू के छन् भन्नुहोला। अनि तेस्रो भनेको कस्ट सिट। अब कस्ट सिटको बारेमा हेर्ने हो भने हजुरले कस्ट सिटमा एउटा कस्ट र टेन्डर सिटको बारेमा, एउटा ओन्ली कस्ट सिटको बारेमा छ। यी दुईवटा फर्मेट याद गर्नु पर्यो। फर्मेटमा पनि मेनली कुरा याद गर्नु पर्यो। टेन्डर सिट छ भने हल्का आइडिया बुझे भइगयो, आइडिया चाहिँ याद गर्नु पर्यो, आइडिया कसरी गर्ने भन्ने कुरा आइडिया याद गर्नु पर्यो। यदि कस्ट सिट मात्र आयो भने केही प्रोसेसहरू छ, त्यो बारेमा पनि हामीले सिक्नेछौँ। ल, अब यदि हजुरलाई पास मात्र हुनु छ भने हजुरले क्यास फ्लो स्टेटमेन्टलाई नछोड्नु होला र यसको पनि मल्टी स्टेपको पनि केही मार्क्स आउनको लागि मल्टी पनि हजुरले खासै यसमा 8मा 8 ल्याएर मल्टीमा 4 सम्म, यानि कि हजुरले यदि केही पनि आएन भने पनि फर्मेट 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 बनाएर पनि केही मार्क्स ल्याउने आइडिया बताउँदैछु मैले। भने कस्ट सिटको बारेमा त हल्का कन्सेप्चुअल्ली अगाडि बढ्नुपर्छ। यदि कन्सेप्ट आउँछ भने फेरि यी दुईवटा भन्दा सबैभन्दा सजिलो कस्ट सिट छ। तर पहिलोचोटि हजुरले कस्ट सिटको नाम सुन्दै हुनुहुन्छ अथवा पहिलोचोटि चाहिँ हजुरलाई कस्ट सिटको हिसाब गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सुरुमा चाहिँ गाह्रो पर्न सक्छ। ल, अब यहाँसम्म हामीले चाहिँ 24 मार्क्सको कुरा गरेका छौँ भने अब 5 मार्कका 3वटा क्वेसनहरू आउँछन्, जहाँ पहिलो भनेको सेयर हो, दोस्रो भनेको ट्रेडिङ एन्ड पिएल हो, तेस्रो भनेको वर्कसिट हो। अब सेयरको बारेमा हजुरलाई बुझाउने काम मेरो भयो कि सेयरको बारेमा मैले सेयरमा अब कस्तो सम्भावित क्वेसनहरू आउँछन्, सम्भावित केही क्वेसनहरू छन्, त्यत्तिको फर्मेटसम्म पनि हजुरले चाहिँ याद गर्न सक्नुभयो भने मलाई जहाँसम्म लाग्छ सेयर सुरुमा सेयर गाह्रो लाग्छ, यो कुरा मैले पनि भोगेरै आएको कुरा हो, त्यसैले सुरुमा सेयर गाह्रो लाग्छ। तर तपाईँलाई मैले एकदमै सजिलो बनाउने कोसिस भने गर्नेछु, किनभने रिपिटेडली जुन विगतदेखि हेर्ने हो भने पछिल्लो समय जब कोर्स चेन्ज भयो त्यसपछि सेयरबाट खासै गाह्रो क्वेसन आएको छैन। लगभग एक दुईवटा फर्मेटका कुराहरू, एक दुईवटा सम्भावना याद गर्न सक्नुभयो भने सेयरमा समस्या छैन, त्यसैले सेयरबाट आउँछ मजाले एन्सर। यसबाट पनि हामीले 5 मार्क्स अथवा केही पनि आएन भने 3 मार्क्स त 100% नै आउँछ कि, अथवा 3 मार्क्ससम्म ल्याउन सक्नेले त 5 मार्क्स ल्याउन गाह्रो छैन, किनभने लास्टको भनेको फर्स्ट एन्ड फाइनल कलै हो भने यो कुरा क्लियर भयो। अर्को छ ट्रेडिङ र पिएल। यदि ट्रेडिङ र पिएलबाट 5 मार्क्समा आयो भने तपाईँले ब्यालेन्स सिटको बारेमा यदि पिएल अथवा पिएल एप्रोप्रिएसन अनि ब्यालेन्स सिट आयो भने चाहिँ हजुरलाई गाह्रो पर्न सक्छ, मैले माने यो कुरा मैले पनि हजुरलाई बताउँछु जुन हामीले क्वेसन सोल्युसन हेऱ्यौँ भने भोलि। तर यदि ट्रेडिङ र पिएल आयो भने त एकदमै इजी हो कि ढुक्क हजुरले 5 मार्क्स यसबाट ल्याउन सक्नुहुन्छ। र एप्रोप्रिएसन एकाउन्टको बारेमा चाहिँ केही हल्का आइडिया लाउनु पर्ने हुन्छ भने ब्यालेन्स सिटको बारेमा असेट जति डेबिटमा हो अनि यता लाइबिलिटी जति क्रेडिटमा हो, तर हजुरले 11मा पढे जस्तो चाहिँ अलि छैन कि ऱ्यान्डमली राख्न पाइँदैन। हामीले चाहिँ फर्मेटमा रहेर पहिला चाहिँ के भन्छ करेन्ट असेट नराखी सुरुमा चाहिँ नन करेन्ट यानि कि फिक्स असेट राख्ने, त्यसपछि इन्भेस्टमेन्ट राख्ने, फेरि नन करेन्ट असेटमा पनि पहिला ल्यान्ड राख्ने हो कि त्यसपछि के राख्ने हो, यो क्रमैसित हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसैले हजुरलाई गाह्रो पर्न सक्छ, तर त्यसको बारेमा पनि हामीले चाहिँ बुझ्ने छौँ। र हजुरलाई यदि हतार नै छ भने मेरो पुराना भिडियोबाट पनि सिक्न सक्नुहुन्छ, तर ती भिडियोभन्दा अझ बेस्ट तरिकाले चाहिँ मैले नयाँ भिडियो बनाउने छु, जसको लागि कमेन्ट गर्नुपर्छ है त। कमेन्ट, अब कमेन्ट भन्ने बित्तिकै आयो वर्कसिट। अब वर्कसिट, अब पहिलोचोटि वर्कसिट हेर्दै हुनुहुन्छ भने हजुरलाई नौलो कुरो लाग्नु स्वाभाविक नै हो, मेन कुरा है त। दोस्रोमा वर्कसिट भनेको लेख्दा चाहिँ एकदमै धेरै हुन्छ, लामो पनि हुन्छ, लेख्दा एकदमै झन्झट छ मैले माने, तर सेम छ कि त्यो आधा त क्वेसन नै सार्ने हो भनेको यसमा पनि एडिसनल इन्फर्मेसनले नै हो झुक्काउने, अरूले हजुरलाई झुक्काउँदैन, किनभने हामी मल्टी पढेर आएका छौँ, मल्टी स्टेपका हामीलाई ती टपिकहरू थाहा छ भने वर्कसिटमा समस्या छैन। तर एडिसनल इन्फर्मेसनको बारेमा बुझ्नुपर्छ, त्यो बुझाउने जिम्मा सम्भावित क्वेसनहरू, सम्भावित एडिसनल इन्फर्मेसनको बारेमा बुझाउने जिम्मा मेरो भयो, जसको लागि के गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ। ल भने अहिलेको लागि त म हजुरलाई कुन बाटो कति आउँछ भन्ने कुरा बताउँदैछु, त्यसैले मैले यहाँ विस्तृत रूपमा वर्कसिटमा यस्तो यस्तो गरिन्छ, यस्तो यस्तो गरिन्छ भन्दा भिडियो पनि लामो हुन्छ, त्यसैले हामीले ऱ्यान्डमली हेर्दै गएका छौँ। भने अब 3 मार्क्समा हजुरलाई 3वटा क्वेसन आउँछन् है, 3 मार्क्समा 3वटा आउँछन्। डिभेन्चर हजुरले 3 यदि पास, मैले चाहिँ लास्टमा 27 मार्क्स यानि कि पास मार्क्स हजुरको चाहिँ यहीँबाट निकालिदिन्छु, एकैछिन रोक्नु होला, पहिला हामीले यो सर र भ्याम है त। अब भिडियो छिटो छिटो गराउँ किनभने मेन मेन टपिक सकिसकेका छन्, धेरै गाह्रो छैन। डिभेन्चरबाट 3 मार्क्सको आउँछ, ठ्याक्कै हजुरले दुईवटा अथवा तीनवटा चाहिँ लाइन याद गर्नुभयो, तीनवटा शब्द याद गर्नुभयो भने पनि आउँछ कि, यसमा समस्या छैन। डिभेन्चर एकदमै इजी छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको हजुरले मैले दिएको कन्सेप्ट दिमागमा राख्नु पर्यो, इक्जाममा टक्क हजुरले त्यही कन्सेप्ट फलो गर्नु पर्यो, यसमा समस्या छैन। र हजुरलाई सिओजिएस यानि कि cost of goods sold, inventory भनेको के हो, क्लोजिङ स्टक हो। यो क्लोजिङ स्टक निकाल्ने पनि एकदमै सजिलो ट्रिक छ, जहाँ लिफोबाट हो कि फिफोबाट हो, लिफो र फिफो हो, हुन वेटेड एभरेज पनि आउन सक्छ, तर हामीले भोलि त्यो सम्भावित कुराहरू हामीले भोलि हेर्न सक्छौँ, तर हजुरले के गर्नुपर्छ थाहा छ नि। ल अब बाँकी 2 मार्क्सको क्वेसन, तर यहाँ मलाई लाग्छ कि मलाई यसो हजुरको बानी हेर्दा चाहिँ माथिको मिलाएर यो 2 मार्क्सको चाहिँ गाह्रो होला जस्तो लाग्छ कि। अब यो असेटको त हजुरले असेट डेबिटलाई राख्नुहुन्छ, कम्पनीको जुन सेयर लगानीलाई क्रेडिट गर्नुहुन्छ, यसरी निकाल्नुहुन्छ, यो सिम्पल छ। तर यो वेजेसमा चाहिँ केही झुक्क आएको हुनसक्छ, तर एउटा फर्मुला लेखेर हामीले गर्न सक्छौँ। तर यदि क्वेसन घुमाउँछ भने तर हजुरलाई चाहिँ नघुमाउला जहाँसम्म, तर सामान्य कुराहरू हामीले गर्न सक्छौँ 2-2 मार्क्सको लागि ए प्लस ल्याउनको लागि भने। अब हेरौँ, 1 मार्क्समा 3वटा क्वेसन आउँछन् हजुरलाई, 9 10 11 3वटा क्वेसन नम्बर 9 10 11 आउँछ 3वटा क्वेसन, 3वटा मिलाउनु भयो भने हजुरलाई कति आउँछ भने 3 मार्क्स आउँछ। जहाँ जर्नल इन्ट्री सिम्पल नै छ भने एउटा अब यो इओक्यू यो गाह्रो लाग्ने यो हो के धेरैलाई, अब हजुरको समय छ भने याद गर्नु होला, नभए इओक्यूको चाहिँ फर्मुला याद गर्नु होला। इओक्यूको फर्मुला चाहिँ याद गर्नु होला, किनभने यो म्याक्सिमम रिपिटेड 1 मार्क्सको क्वेसनमा आउँछ। तर इओक्यू बाहेकका थुप्रै फर्मुलाहरू छन्, त्यसको लागि त हजुरले या त पहिलेदेखि गर्नुभएको भए हुन्थ्यो, या त केही केही इम्पोर्टेन्ट भए मैले भनिदिएँ हालौँ न। तर अहिलेको लागि इओक्यू हो, धेरै अरूमा समय चाहिँ खर्च नगर्नु होला भन्छु मैले। अनि एउटा क्यास फ्लो चाहिँ माथि डाइरेक्ट मेथड आयो भने यहाँ इन्डाइरेक्ट आउँछ, माथि चाहिँ इन्डाइरेक्ट मेथड 8 मार्क्समा आयो भने यहाँ चाहिँ डाइरेक्ट मेथडबाट आउँछ 1 मार्क्समा। ल यति टोटल गर्दा हजुरको 55 मार्क्स हिसाबबाटै आयो कि, हिसाबबाटै आयो, न्युमेरिकलबाट आयो। अब थ्योरीबाट हजुरलाई 20 मार्क्सको आउँछ, जहाँ हजुरले छोड्नै नहुने कुरा, छोड्नै नहुने कुरा है। ल एउटा चाहिँ लागत भन्ने पार्ट छ नि, त्यो लागत लेखा विधिबाट 7 मार्क्सको आउँछ कि, यानि कि एउटा 5 मार्क्सको, दुईवटा 2 मार्क्सकोसम्म आउँछ।
र त्यसपछि यो हामीले के हेऱ्यौँ, इन्भेन्ट्री हेऱ्यौँ नि त। यहाँ इन्भेन्ट्री हो, यो इन्भेन्ट्रीमा हाम्रो के पनि छ भने यो केन्द्रीकरण र विकेन्द्रीकरण छ। यो केन्द्रीकरण र विकेन्द्रीकरणको बारेमा पनि हजुरलाई लगभग म्याक्सिमम रिपिट भएको, अरू पनि छन् छन त, मेनली केन्द्रीकरण र विकेन्द्रीकरण अनि स्टोर लेजरको बिन कार्डको बारेमा छ, भण्डार खाल, भण्डारपाल यस्ता यस्ता कुरा छन्। तर मेन मेन हेर्ने हो यो 2 मार्क्सको लागि हो, अनि 1 मार्क्स 2 र 1, एउटा 2 मार्क्सको लागि आउँछ, अनि एउटा 1 मार्क्सको लागि। कम्प्युटरबाट आउँछ फेरि 5 मार्क्स, कम्प्युटरबाट 5 मार्क्स आउँछ भनेको। अब बाँकी हजुरलाई चाहिँ 8वटा, 3वटा उता गयो भने 8वटा क्वेसन चाहिँ सर्ट क्वेसनमा सोधिरहेको हुन्छ। एक नम्बरमा त कर्मै यो पहिलो कम्पनी भन्ने एकाइबाट 1 मार्क्समा आउने हो, त्यो सार्वजनिक कम्पनी निजी कम्पनी त्यस्तै विशेषता आउने हो, धेरै मेहनत गर्न पर्दैन त्यसमा। अनि दोस्रो 1 मार्क्सको भनेको यो पुँजीहरूको बारेमा आउँछ। 6वटा पुँजी छन् नि, 6वटा नै छन् होला जहाँसम्म, त्यो अधिकृत पुँजी, माग गरिएको पुँजी, यो चुक्ता पुँजी, यिनी मध्ये एउटा क्वेसन सोधिरहेको छ अथवा सेयर डिभेन्चर भनेको सोधिरहेको छ। अनि यो पिएल एकाउन्टको बारेमा सोधिरहेको छ, ब्यालेन्स सिटका फाइदा, पिएल एकाउन्टका फाइदा अथवा भनेको अवितरित नाफाको विवरण, यस्तैबाट एउटा क्वेसन सोध्छ। अनि यही तरिकाबाट अगाडि सोध्दै सोध्दै अगाडि बढ्ने हो। भनेको यहाँ कति भयो, 7 8 9 10 18 भनेको आइहाल्यो। ल 7 कति हाम्रो चाहिँ 5 मार्क्समा कम्प्युटरको आउने भयो, अनि 5 मार्क्समा चाहिँ हाम्रो लागतबाट आउने भयो, 10 मार्क्स भइहाल्यो। अनि 8वटा चाहिँ 18 मार्क्स भयो 1 मार्क्सका, अनि यो 2 मार्क्सको गरेर 2 मार्क्स भनेको केन्द्रीकरण विकेन्द्रीकरण टपिकबाट आउँछ, यो चाहिँ 20 मार्क्सको चाहिँ थ्योरी आउँछ। ल अब यो त सामान्य जानकारी थियो अकाउन्टको बारेमा। यदि हजुरलाई चाहिँ सजिलोसँग, जस्तो हजुरले यदि कमेन्ट मात्र गर्न सक्नुभयो भने पनि अब हामीले लाइभमा हुन्छ या भिडियोमा हुन्छ, जसरी म्यानेज गरेर भए पनि हजुरलाई चाहिँ यो जर्नल इन्ट्रीदेखि यानि कि सेयरको युनिटदेखि हजुरलाई चाहिँ अन्तिम युनिट हामी कहाँसम्म पुग्छौँ भने कस्ट सिटसम्म पुग्छौँ। थ्योरिटिकल त हजुरलाई क्वेसन भनिदिने हो, नोट मैले भिडियो बनाएको नै छु, यसभन्दा अघिल्लो साल नै मैले नोटहरू दिइसकेको कारणले गर्दा अहिले चाहिँ नोट नल्याए तापनि इम्पोर्टेन्ट क्वेसन भने भनिदिन सक्छु। भने अब यो कन्सेप्चुअल्ली रूपमा चाहिँ ट्रिकहरू लगाएर हुन्छ कि अब इक्जामको लास्ट आवरमा चाहिँ हामी पास मात्र कसरी हुने हो भन्ने बारेमा बुझ्नको लागि 8 मार्क्स हाम्रो क्यास फ्लोबाट ल्याउन सकिन्छ। यदि मैले भनेको कुराहरू फलो गर्नुभयो र यदि पिएल र ट्रेडिङ आयो भने चाहिँ यसबाट 5 मार्क्स आउँछ, 8 5 13। यदि सेयरको बारेमा हामीले पढे मध्येबाट चाहिँ त्यहाँबाट अन्त त नजाला, तर त्यतिसम्म पनि हजुरले याद गर्नुभयो भने त्यहाँ 5 12 कति 12 5 17 मार्क्स यहीँबाट जान्छ। अब मैले वर्कसिटलाई चाहिँ अहिले भनिनँ, डिभेन्चरबाट 3 आउँछ, हाम्रो चाहिँ 17 20 मार्क्स यहीँ पनि पुगिसकेको छ। कस्ट रिकन्सिलिएसनबाट हामीले 3 ल्याउन सक्छौँ, 23 मार्क्स यहीँ पुगेको छ। यो पनि मैले सजिलैसँग बुझाइदिन्छु यो सिओजिएस इन्भेन्ट्रीको बारेमा, यसबाट हामीले 2 मार्क्स आउँछ, 25 मार्क्स यहीँबाट आयो। अब यही असेटको बारेमा समेत गर्दा पनि हाम्रो हिसाबबाटै 27 मार्क्स त मैले पुर्याइदिइसकेको छु, यो त ग्यारेन्टी नै छ। भने अकाउन्टमा पास हुनको लागि गाह्रो छैन, राम्रो मार्क्स ल्याउनको लागि थ्योरी याद गर्नुहोला। बाँकी 40 50देखि 45देखि 55को एभरेजमा त अकाउन्टमा सजिलैसँग ल्याउन सकिन्छ 12को। यदि हजुरलाई त्यो तरिकाले पढ्नु मन छ भने चाहिँ अब छिटो छिटो कमेन्ट गरिहालौँ र आफूले पनि तयारी गरिहालौँ र भन्दै अब यस्तै भिडियोहरू त मैले ल्याउँछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, केही कुराहरू भन्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ, लाइक पनि गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ। हस् त, धन्यवाद र हजुरलाई पनि बेस्ट अफ लक है त।